हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
केही सम्झना आफन्तकी, केही सम्झना गाउँकी, पुजी जाउँ कि जन्मभूमि, पन्छी बनी आउँ कि। गडा खेत रोपाइँकी हुरजुट, लेक बिउ टुसायो, जसोइ लाग्यो बर्खा मास, मेघ पानी सुसायो। चिउरा पागी पेला पेला, बेडु पाग्या गल्की, परदेशी हुनाले हो कि आँसु आउना छल्की। एकसरा गोड्याका घोगा, दोसरा गोडन्ना, लागलो रिमझिम्या पानी, पातल्या ओडन्ना। सम्झना बचपनकी आउनी बरिखा लाग्याले, सुर्ता परान घरै जान्छ फलफूल पाग्याले। फलफूल खानु बरिखाका दुनियाँ अगाउना, परदेशीका आँखा आउँछ परदेशै बगाउना। साउनकी अन्हारी रात जुनकिडीको छाया, जिन्दगी दुःखमा काटी दुःखैका गीत गाया। धन्न बैरी साहुका ऋण बनाउन लागि जोगी, आब सुख फर्कन्या हुन् कि इति कष्ट भोगी। बर्खा मास वन रमाइलो चडीका भाकाले, माया मार्यो मान्या छ कि तन डाँडा पाखाले। खर्क जानु भैँसा दुनु मन लाग्या खिर खानु, परदेश दुख हुन्ना भणी उइ बेला क्या जानु। खेती लाउनु तेराइ भर बर्सी रयै मेघ, घुम्दाखी रहड कसी औल भन्ना लेग। कोइ गाउना दोहोरी डेउडा, कोइ गाउना छन् ठाडी, परदेश बसेरो जन हौ जन्मभूमि छाडी। खर्क बान्या गोरु भैँसा साननका किला, सोचौँ त अचम्म लाग्दो दैव तेरो लीला। उइल म गोठालो थिया, खर्क भैँसा दुन्थ्या, रमाइरैथ्या आफ्नै ठाउँमी सदाइँ खुसी हुन्थ्या। मुन्टाइने घाँसकी भारी हात आँसी समाई, पुगन्थ्या भैँसाका खर्क बासा रमाई रमाई। डर हुन्थी भैँसाका खर्क धुकाइरन्थ्यो आगो, आफ्नै ठाउँमी उब्जायाको खान्थ्या काँचो पागो। ऐल म परदेशी भया साहुका ऋणमा पडी, इति राम्रो बाली बैस परदेशैमा खडी। बगन लाग्या आँसु भेल पसिना है बढी, कसैले दुख गरी खानु कसैकी मन पडी। पडिग्या बचपनै बाटी गरिबीका मार, साथ दियैन आफन्तले को लाग्दो हो सार। दैव तु निष्ठुरी रैछै झिकझिक दुख थपी, पायैन सुखको बाटो देवी देउता जपी, पायैन सुखको बाटो देवी देउता जपी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीको रचना पढिबर आजको कार्यक्रमको दार उगाड्या। सम्झना बचपनकी आउनी बरिखा लाग्याले, सुर्ता परान घरै जान्छ फलफूल पाग्याले। सम्राई गाउँघरकी शीर्षकमी बेंगलुरु भारत बठै लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना लेखिदिया हुनाले। लामीखाल 6 पताना डोटीको जरमथलो, अच्याल बेंगलुरु भारतमी छन् रे वैं बठै सम्झिराख्दान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई। लागिगै अषाढकी रोपाइँ आइजा पानी दड्की, वरिष्ठ देउडा साहित्यकार केशव मडैजी लेख्दान सात समुद्र पारी परदेश भूमिबठे। लागिगई अषाढकी रोपाइँ आइजा पानी दर्की, हलबल्ल रोपाइँका गाडा जोत्ता ओर्की फर्की। रिमझिम्या बर्खाका पानी छाता ओढ्या तर्की, दिन बाई गया परदेशीका सोच्चा सोच्चा घरकी। धान रोपी सकिन लाग्या बराइलको सेरा, आनन्दी कृषिको पेसा भाग लाग्यैन मेरा। उइनीका रोपाइँका रोटा उइ सेलका फेरा, खान्तक बाडुली लायै जन्मभूमि मेरा। जिउज्यान रयो कर्मथला जन्मभूमि डेरा, भोग्दैछ भाग्यको लेखी भावनीका होरा। आज मेरा इचल भेणी भोल पोर्की रोपाइँ, बढ्या बल्ल मतर्कना हलियाकी थगाई। लेताइन मर्तकी खेल्ल सम्तोइ हड बिदाई, पुच्छड निमोडी दिया दौडी झाना सिधाई। पुच्छड घुमाई इल्लो टाउना आँखातिर लाउना, कैलै कन्सी कैलै ड्याली कति लट्ठी पाउना। हाहा माल्या मैमा चढी रोपाइँ गाडा साउना, बल्ल नलागेकी ठौर बाउसी समाइराउना। काइँ मुसाका ओइरा पड्डा, काइँ इचला फुट्टा, कन्ज्यै काइँ चिफली झाना, मै सडाइना खुट्टा। हातखुट्टा लेताले खाना, गोडाका रौँ टुट्टा, पर्भात जोत्याका बल्ल छकल झाइ छुट्टा। बाइसमुछ्या कनिकाका रोटा सेलपुरी लै आउना, हातैन बियाका मुठा झल्का कसा आउना। आलुको दुडबुड्या साग पदमैको डाँडा, काइँ पाकन्ना सेल बाबर काइँकी कत्यै माणा। केलडी पातको थाली खानाइ खान्ना गाडा, धन्य हो खेतका माली तसोइ लाग्यो बाणा, धन्य हो खेतका माली तसोइ लाग्यो बाणा। लागिगई अषाढकी रोपाइँ आइजा पानी दर्की। सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6, ऐँठपुर कञ्चनपुर हच्याल माल मौजौ बसाहन, सात समुद्र पारी परदेश भूमि बठे अषाढकी रोपाइँ आइजा पानी दर्की शीर्षक राखबर अषाढ महिनाकी सोराइ माणबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकन्छ। हुक्का चिलिमलाई पाँच रेडियोका जम्मा श्रोता मिलाइबर 12 लाख है लगै बढ्ती श्रोता मित्र प्रत्यक्ष सुन्ना रया हुनान। कोही मित्र दोसर्या सुन्न चाहेले हुक्का चिलिमलाई युट्युबमी लगै सुन्नाहन् अथवा सुन्न छुटाएले युट्युबमी गइबर आफ्नो कज्जैको कार्यक्रम कोही दिनको लगै कसैलै समयमी सुन्न सकिने व्यवस्था लगै छ। तैको प्रयोग लगै भरपुर अरि सकन्छ रे आफ्नो रचना पठाइबर हुक्का चिलिममी भाग लिइसकन्छ, हिस्सा लिइसकन्छ। जसरी है हम औरका गीत सुणाउनार्यौ, तसरी है तमरो गीत लगै सुणाउला। 80 वर्षका वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले एक आफ्नै आवाजमी गीत रेकर्ड अरिराइछ। एक देशभक्तिले भरिएको खुबै निको यो गीत छ। यो उनरो डाको सुणाइहालौँ। उत्तम बहादुर बमजी जो सदान देउडा साहित्यका माध्यमबठे तमलाई केही न केही सुणाइराख्दान, आज उन आफ्नै आवाजमी केही सुणाउने तर्खरमी छन्। झिक्कडी उनरो डाको सुन्ना, उइ पिछाडि बाँकी और कुरा हेर्ला।
देशप्रेमी देशका नेता, देशका हाल हेर्नाकन, देशका हाल हेर्नाकन, देशका सिमाना वरवर सर्या, जन सरै तैखाइ भन्नाकन, जन सरै तैखाइ भन्नाकन। कालापानी हमरै, लिपुलेक हमरै, ती ठाउँ छाडिदे भन्नाकन। देशप्रेमी देशका नेता, देशकी हाल हेर्नाकन। कालीको शान, दुई देशको मान, वरवर जन आइ भन्नाकन, वरवर जन आइ भन्नाकन।
सिमाना पिल्लर हराइसके जबर बाड हल्लाकन, जबर बाड हल्लाकन। सुस्त हरायो, गोविन्द मार्यो, अत्याचार भयो भन्नाकन। देशप्रेमी देशका नेता, देशकी हाल हेर्नाकन। बेला बेलामा खिसकिडा लाउँछै, त्यो बानी छाड्दे भन्नाकन, त्यो बानी छाड्दे भन्नाकन। ऐलानी जग्गा आबादी होइग्या, खाइकरका नाउँमा हल्लाकन। देशप्रेमी देशका नेता, देशका हाल हेर्नाकन।
वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको आवाज थ्यो। खुबै निको विचार गीतैका माध्यमबठे सुणाइरहेथ्यो। गरिबसितको नाता हराउन पस्यो कता शीर्षक राखबर मोतीराम भट्टजीको एक रचना छ। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट डडेलधुराका मित्र अच्याल सुडा कञ्चनपुरमी छन् रे वैंबठे गरिबसितको नाता हराउन पस्यो कता भणबर लेखिराइछ। ठुलो भयो धन पैसा इज्जतभरि फाली, मजाक गरिबकी लाउनान उसै दिनान गाली। जे अर्यालै निको हुन्छ धनीका चेलाको, नाता गोता सब हरायो बज्याका पालाको। खोजी खोजी नाता लाउनान सम्पत्ति धेक्याले, पाप लागलो विचार अर्या गरिब हेप्याले। इसो फैसन के आया हो केटाकेटी जसा, चलाक तितर जसा आफुइ पड्डान पसा। विद्या ठुलो परदेश हाम्रा देश पैसा, नाता तोड्यो गाईमाताको भाउ बढायो भैँसा। जसो संकट गाईमातालाई उसोइ निर्धनीको, गरिबकी सान्त्वना दिया कर्म उइ जुनीको। उइ लुगा गरिबले लाया घुँडामा फाट्याको, धनीका 10 ठाउँमा टोटा फैसनले काट्याको। सोर्स फोर्स नाता गोता पैसाले किनिन्छ, आपत पड्याका बेला आफन्त चिनिन्छ। चलिरहन्छ दिनचर्या ईश्वरको इसारा, धन कमाउन विदेश जाना गरिब बिचारा। गट्टो खाना गरिबको निकनिको सेटको, पूजा सबको बराबरी आफ्ना पेटको। धनी गरिब सबै मद्या एक दिन जाइबर, अमर कोइ पन आथि अमृत खाइबर। मर्या पछा यो संसार सबकी बराबरी, चित्त बुझ्या उत्तर दिया सबकी भलाभली, चित्त बुझ्या उत्तर दिया सबकी भलाभली। मोतीराम भट्टजीले लेखिराइथ्यो सुडा कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले अन्धालाई चस्मा सबै उसैका बसमा शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुरबठे लेखिराइछ। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। मेरी प्यारी हुक्का चिलिम तेरी बात साँच्ची, विश्वास नमान्या कोइलै भ्यागुतालाई माछी। हात्तीका दुई दाँत पक्का, एक दाँतले खान्या, एक दाँत धेकाउन्या मात्रै मैले तसो मान्या। विकास भयो भन्ना छन्, मैले त नाइ धेक्या, बल्कि विनाश भयो धेक्या, तबै गीत लेख्या। भीमदत्त नगर भौतै पुरानो जिल्लामाई, लौ हेर विकास तैको दलाल मिल्लामाई। कलुवापुर पुनर्वास पुरानो सडक, 40 वर्ष पुरा होइग्या नियम कडक। विकास हुनाको साटो विनाश होइरैछ, बिचारा यै ठाउँका जनता धो गरी रोइरैछ। सरकारले यै रोडको ओस्ता बेस्ता छाड्यो, पिच त काँ हुन्थ्यो लाडी बर्बादमाइ पाड्यो। कलुवापुर बजारको अस्तित्व घटिग्यो, फलफूल बेचिन छाड्यो, घनत्व हटिग्यो। पहिला थियो एकै नेपाल, आब भइग्या सात, सप्तरंगी यै देशको हुन लाग्यो बर्बाद।
चोर बानरका हात नरिवलको दानो, महत्व नाइ बुझ्यो उइले खित्तु हो कि खानु। जै ठौर बलिया नेता इमान्दार विज्ञ, तै ठौर विकास खुबै भयाको छ नित्य। हमरा नेता बाठा मात्रै बातका सिपालु, विकासमाइ आनाकानी खानाका कृपालु। कलुवापुर बेलौरी सडक 27 किलोमिटर, नक्सा पन हराउन लाग्यो क्याको बन्नु छिटर। नेता कर्मचारी और इन्जिनियर साप, ओभरसियर हिट्टा हुन्ना तम लागिझाउ पाप। रोड बन्न काँ छ काँ छ यैकी गन्ती नाइथी, गाई भुइँसी बान्याका छन् कोइ कोइ दादा भाइकी। दिनको दिन सकिन लागि रोड भैगै साणी, हुन लागि आँसीकी धार पहिला थी प्रमाणी। दुःखी छ यै ठौको जनता रोडका बिहाल, साइकिलमाइ चड्ड छाडी हिट्टाकी बिहाल। इसी हेला सारा भायौ काइँ जन हौ कभै, कैकी ऐन कैकी चैन निसाफ गर्या सबै, कैकी ऐन कैकी चैन निसाफ गर्या सबै। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले लेखिराइथ्यो यो रचना। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिम जन्म्याका 11 वर्ष भया। 11 वर्षसम्म सयौं देउडा साहित्यकार मित्रले हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना पठाइबर सहयोग गर्यो। सयौं साहित्यकार मित्रका हजारौं गीति रचना आजिलै मसँग सुरक्षित छन् रे हजारौं गीति रचना भितरी लाखौं गीतका हरफ तमले सुन्ने अवसर पाया। यो रेडियो इतिहासमी पहिलो कार्यक्रम हो जो यति लामो समयसम्म लगातार चलिरैछ रे आउन्या दिनमी लगै आजि सबैको साथ सहयोग मिल्यो भने पछाडि अवश्य चललो। यो कार्यक्रमसँग तम लगै जोडिसकन्छ, तम लगै आफ्नो रचना, आफ्नो विचार पठाइसकन्छ। अब इसो भणैया कैयौँ मित्र रचना पठाउनान तै पछाडि आउनाइनन् भने पछाडि गुनासो लै अद्दान, भणैया पठा भण्णान पै पछा सुणाउनाइनन् भन्ने लगै हुन्छ। यदि यो कार्यक्रम यति वर्षसम्म तमले सुनिराइछ अथवा तमले नसुण्या भए लगै तमले औरा मुखबटै सुनिराइछ कि हुक्का चिलिमलाई 11 वर्ष भया भण्या 11 वर्षसम्म कसैका रचना नपढे त मैले सुधै के पढे हुलो, केही न केही त पढे हुलो, 27,000 रचना है बर्ती सुणाइराइछौँ भण्या पछाडि तन रचना लै त आखिर कसै न कसै देउडा साहित्यकार मित्रका थ्या। तैको अर्थ यही हो कि उत्कृष्ट रचना भएले, सबै मान्सले सुन्न लायक रचना भएले रे कार्यक्रमको नियम भितरी रहिबर तमले रचना लेख्या भएले प्रसारण हुन्छ। रे 12 लाख है लगै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई सुन्नान। हम 12 लाखसम्म तमरो विचारलाई पुर्याउँला। 12 लाख मान्स सुणबर भणन्ना, आहा, लाउ कति निका गीत लेख्दान, कति निको विचार छ, कति निको भावना छ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले जुवा तास रे शराब शीर्षक राखबर एक रचना लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल दक्षिण भारत महाराष्ट्र पुनामी छन्। उनले गलत संगत रे गलत संस्कार भणबर यो तेस्रो भाग हुक्का चिलिमलाई पठाइराइछ। ठर्रो चेली विनाशको पलाइ ल्याउन्या जडो, समाज विकृति ल्याउन्या सरापै हो बडो।
पारिवारिक मिलाप नभ्या, अशिक्षाकी कमी, बेरोजगारी समस्याले युवा शक्ति कमी। जब हुन्छ समाजमाइ विकृतिको बास, जुवा तास शराबलै समाजको नाश। दशैं बिसु पर्व नाउँले हाम्रा समाजमा जुवा तास बर्ता हुना हाम्रा गौँवाजमा। दुर्योधन झा चेला हुना शकुनी झा मामा, धृतराष्ट्र जन्म लिना गान्धारी झैं आमा। भितर नुनको ढिको तेलको तोप्पो नाइ, नै बच्चाकी हडलत्ता धुलाकी पोको नाइ। चारजना बसेकी ठौर खल्तीमा दाम भया, बसी झाना रुखका फेदी न घर काम भया। दिनभरि तुरुप एक्का, ब्याल्क चेडी ठेक्का, घर आइ नन्दिना स्वाइनी कुवचनले सेक्का। 100-50 खल्तीमा भया जम्की झाना पत्ती, पुच्छड बगन्छे गाड विकृतिकी बत्ती। नै रनो इज्जत उसो, नै मिल्लो सम्मान, गृहिणी बर्बाद हुन्छ कै खुसी रम्नान। यै चिजले घरमाइ नाइ रे समाजमा जब, फैलिन्छे विकृतिपन कुसंस्कारले तब। केटाकेटीलै उसाइ सिक्दा बुवाइको संस्कार, यै चेडी शराब पिया नै पुगिने पार। आपसै मारकाट हुन्छे समाजै फैलिन्छ, आफ्नोइ बेइज्जत हुन्छ समाज बौलिन्छ। विकास नाइ रे विनाशको बाटो हुन्छ खुल्ला, मिल्लैन सुख शान्ति चैन जब खाइन्छ ढुल्ला। एकले सिक्यो अर्को पनि उसोइ ब सिकन्छ, असर समाज पड्डो विनाशै धेकन्छ। गाउँघरमा फुट पडन्छे, कलझगडा हुन्छे, तेरी मेरी इजा बैना मारामार हुन्छे। जुवा तास रे शराबले समाजमा जब फैलाउँछ नशाको हैजा, विनाश हुन्छ तब। समाज लाग्दैन उब, नै हुनो विकास, विकृति फैलिन्छे जब संस्कृतिको नाश। बालबच्चालै उसोइ सिक्दा बाउका भन्दा दरो, समाजै गनाउन्या रैछ विकृतिको जडो, समाजै गनाउन्या रैछ विकृतिको जडो। समाजमा विकृति फैलाउन्या जडा भणबर उनले आजको कार्यक्रमका लागि तेस्रो भागमी जुवा तास रे शराबका विषयमा लेखिराइथ्यो। दक्षिण भारत महाराष्ट्र पुनामी छन् अच्याल, पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। एक फाग सुणाउ तमलाई, व्रतका बेलामी गाइन्या फाग छन् मसँग। यो भौती दिनबठे सुणाउनु बाँकी रहिरैथ्यो, आजको कार्यक्रममी सुणाउन्या अवसर जुट्यो। व्रतका बेलामी गाइन्या फागको नानो अंश सुणाउनौ, उइ पछाडि और मित्रका रचना सुणाउला।
न्युतु न्युतु बाला तेरा देउ पितर, बाला तेरा देउ पितर। देउ पितर न्यौत्या बाला जगेन बसन्ना बाला जगेन बसन्ना। न्युतु न्युतु बाला पञ्चै बरामन बाला पञ्चै बरामन। बरामन न्यौत्या बाला वेद पढना बाला वेद पढना। न्युतु न्युतु बाला पञ्चै मङ्गला मुखी बाला पञ्चै मङ्गला मुखी। मङ्गला मुखी न्यौत्या बाला मङ्गलु गाउनी बाला मङ्गलु गाउनी। न्युथुनी ओतो बाला पञ्चै नाउ बाला पञ्चै नाउ। न्युथुनी ओतो बाला पञ्चै छुरी बाला पञ्चै छुरी।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारे पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता अर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
श्रोता मित्र, यो त व्यापारिक बढाउलो थ्यो, यो है पैल्ली बजाएको व्रतका बेला गाइने फाग थ्यो। तमसँग लगै के फाग छन्, चैत छन्, धुमारी छन्, ठाडी भाकामी गीत गाइसकन्छ, तमसँग कोइलै भाकाको गीत छ रे आफ्नो आवाजलाई तम सुन्न चाहन्छौ, सुणाउन चाहन्छौ, खुबै निको डाको छ भण्या पछाडि हमरा स्टुडियोमी आसा, हम तमरो आवाजलाई भद्दाउ रे पै तम आफ्नो आवाज आफैले सुणिसकन्छ रे सारी संसारलाई लगै सुणाइसकन्छ। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले बेंगलुरु भारत बठै आजपन उसोइ छ मान्दो उइलको संसार शीर्षक राखबर एक रचना लेखिराइछ। बझाङ सुनकुडा चिर जरमथलो, बेदकोट पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसान। आजपन उसोइ छ मान्दो उइलको संसार, रङ फेर्ना बारै नभई समय अन्सार। न्याउली थाकी झुरी झुरी मन थाक्यो रुनाले, मुना रे मदनका जसो बिछोड हुनाले। रयैन उइलका जसो समय फेर्रिग्यो, मुटुमा लेख्याको नाम छ कि त केर्रिग्यो। जोबन पन ढली गयो हो समयका चाल, दाउहारी सर्वस्व गयो पिरतीका खाल। पराग उडी केसर सुक्या रस चुसन्या फूलका, हुन पस्या ठोक्केर चुरा मनभित्रका उल्का। न कबै सन्देश आया सुबास चुमी फर्की, पिपल चौराइ गुइला सेल खाली रयौं पर्खी। बसी झौं त घाम डुबिग्यो, नसी झौं त एक्लै, मन बेग्लै मायाजाल बेग्लै, मामला छ बेग्लै। समय अलमलाउँ भने बेला चुकला कि, सुर्ताले घुमेकी ठौर हंस पुगला कि। हाँसखेल गर्ने मैदानमा जोबन ढुकला कि, आउँ भन्या सपनी रात कुकुर भुकला कि। लाउँ भन्या एकोहोरै माया मुटु दुखला कि, मनमा खडेरी पड्या घाँटी सुकला कि। लक्ष्य बिना काँ घुमन्छै बिन्नराका मौराइ, बसी झा कलेजी माझ चुसी लैजा सौराइ। बस्यै मौरी औना झाना हजारीका छाया, फूलका सुगन्धभित्र मिसाइ झायै माया। मु आउँला सुँगेर झाउँला मायाको बासना, सजाइ राखे पिरतीले मनको आसन। जै राह मायाको चाह उनै अचेल बन्द, चल्या झो लागन्छ आजकल धड्कन मन्द मन्द। कन्ज्याब ओइलाया रैछ फूल फुलेर रोजी, पाएला कि उसोइ पिर्ता सारा संसार खोजी। दिल चुणी चढाई आइथ्या मायाका मन्दिर, रितो छाती धड्किदो छ कलेजी तलतिर। आयै हाँ भेटुला भन्थ्या फूल फुलन्या ऋतु, जाली मनका मिठा कुरा सत्य रैछ तितो। स्वार्थमा छ लुकी बस्या माया समावेशी, उइ रैछ घातक जन्तु कुरा अर्न्या लेसी। दैव पन कसो छ याँ स्वार्थी हुन्या रैछ, दिएका भरोसा फिर्ता खोसी लिदो भैछ। लेख्यैन भावीले चानी तेरो मेरो साथ, सक्या जति अझ खोसी लैजा भरि हात। चाहनाका मुन्टा तुइले निमोठेर फाली, मेरो खुसी लुटी तुइले कै मन माथाली। जन्जाली छ समय लै बदलाउँछ जगत, नै दिन्या सार्यो फूल फुल्न आफ्ना बगत। काँ होली जसी थी उसी उइलकी रान्चडी, ढली गई हो बालो जोबन हेद्दा हेद्दाइ खडी, ढली गई हो बालो जोबन हेद्दा हेद्दाइ खडी। आज पन उसोइ छ मान्दो उइलको संसार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना थ्यो। सुनकुडा चिर बझाङ जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुरको अच्यालको बसाइ रे परदेश भूमि बेंगलुरु भारतमी छन्, वैं बठे हुक्का चिलिमलाई सम्झिराख्दान। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ, तमन लगै हुक्का चिलिमलाई सँगै बसबर सुण्दिया, साथ दिया। भोल 8:05मी आजि तमरी मेरी भेटघाट होली। इसरी है गीत संगीत सुण्ला, देउडा साहित्यकार मित्रका कैयौँ रचना छन्, तन रचना लगै पालो पालो सुणाउला। ऐल भण्या दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।